ॐ ग्रां ग्रीं ग्रौं सः गुरवे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जीवश्चाङ्गिरगोत्रजोत्तरमुखो दीर्घोत्तरे संस्थित पिता स्वत्थ समिच्च सिन्धुजनितः चापोथ मीनाधिप सूर्येन्दु क्षितिज प्रियौ बुधसितौ शत्रु समश्चापरे सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम्। सप्ताङ्कः द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम्। पहेँलो वर्ण भएका धनु र मीन राशिका मालिक, सिन्धु देशमा उत्पन्न, गोचरमा दोस्रो, सातौं र नौं स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य चन्द्र र मङ्गल मित्र भएका, बुध र शुक्र शत्रु हुने, पीपलको समिधा प्रयोग हुने, ग्रह सभामा उत्तर दिशामा उत्तरमुखमा विराजमान अङ्गिरा गोत्र भएका देवताका गुरु बृहस्पतिले हामीलाई माङ्गल्य प्रदान गरून्। आज बिहिबारको दिन अहिले हामीले बृहस्पति देवको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। म कृष्णप्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक राशिफलको नयाँ अङ्कमा। आउनुहोस्, तपाईलाई हार्दिक स्वागत छ। आज फाल्गुन 13 गते र 25 फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आज माघ शुक्ल त्रयोदशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा कर्कट राशिका र पुष्य अर्थात् तिष्य नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। आज बिहिबारको दिन जो व्यक्ति धनु र मीन राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई बृहस्पति ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा, अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बृहस्पति ग्रहको शुभताका लागि आज जस कसैले विशेष पूजाआजा र व्रत तीर्थादि गर्न सक्नुहुन्छ भन्ने यो विशेष जानकारी प्रदान गर्दै अब म आजको पञ्चाङ्ग प्रस्तुत गर्दैछु। आज विक्रम सम्वत 2077 साल फाल्गुन 13 गते बिहीबार, तदनुसार इस्वी सन् 2021 फेब्रुअरी महिनाको 25 तारिक, प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज कल्पादि सौभाग्य सुरप्रदान। आजको मुहूर्त छ अन्नप्राशन पास्नी गर्न, कर्णवेद कान छेड्न, शिलान्यास सामान्य शिलान्यास, द्रव्य प्रयोग वा लगानी, घर छाउन वा ढलान गर्न, डेरा सर्न र कलश चक्रको। चान्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लाथो त्रयोदशी तिथि दिउँसो 3:52 सम्म, त्यसपछि चतुर्दशी तिथि पुष्य वा तिष्य नक्षत्र दिउँसो 12:03 सम्म, त्यसपछि अश्लेषा नक्षत्र, चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। शोभन योग मध्यरात्रिपछि 12:33 सम्म, त्यसपछि अतिगण्ड योग सुरुमा तैतिलकरण दिउँसो 3:52 सम्म, त्यसपछि गरकरण मध्यरात्रिपछि 3:38 सम्म, अन्तिममा वाणिज्यकरण। आनन्दादि योगमा अमृत योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा दक्षिण, बार्सुल दक्षिण दिशामा, काल राहु दक्षिण दिशामा। सूर्योदय बिहान 6:34 सूर्यास्त साँझ 6:01। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 5:54 भन्दा पहिले जन्मिएका बालबालिकाको नाम हो अक्षरबाट 5:54 देखि दिउँसो 12:03 भित्र जन्मिएका बालबालिकाको नाम डा अक्षरबाट दिउँसो 12:03 देखि बेलुका 6:05 भित्र जन्मिएका बालबालिकाको नाम डी अक्षरबाट बेलुका 6:05 देखि मध्यरात्रिपछि 12:07 भित्र जन्मिएका बालबालिकाको नाम डु अक्षरबाट मध्यरात्रिपछि 12:07 देखि भोलि बिहान 6:09 भित्र जन्मिएका बालबालिकाको नाम डे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजका लागि अशुभ समय राहुकाल दिउँसो 1:43 देखि 3:09 सम्म, यमघण्टा बिहान 6:34 देखि 8 बजेसम्म।
गुलिककाल बिहान 9:26 देखि 10:52 सम्म, कालबार बेला दिउँसो 3:09 देखि 4:35 सम्म, रोगबार बेला बिहान 8 बजेदेखि 9:26 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:55 देखि 12:40 सम्म, शुभबार बेलाको साँझ 4:35 देखि 7:35 सम्म, लाभबार बेलाको दिउँसो 12:18 देखि 1:43 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री पशुपतिनाथको छाया दर्शन, श्री पूर्णिमा व्रत, भद्राकरण छ दिनको 3:18 देखि मध्यरात्रिपछि 2:50 सम्म। भोलिको मुहूर्त छ कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफल प्रस्तुत गर्नु अघि एउटा महत्त्वपूर्ण जानकारी। आजको राशिफलको यस अङ्कमा चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्मराशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने एउटा सामान्य विश्लेषण हो। तर तपाईको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको जन्मकुण्डलीमा हुने गर्दछ। तपाई आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईले मेरो मोबाइल नम्बर 98 14 34 81 11 मा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव तपाईको जीवनमा जस्ताको तस्तै लागू हुने सम्भावना हुने गर्दछ। यसरी फोन गरेको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। अब राशिफलको पालो आएको छ, त्यसअघि चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा कर्कट राशिमा छ। चन्द्रमाको पाँचौं भावमा वृश्चिक राशिमा केतु ग्रह, सातौं भावमा मकर राशिमा बुध, बृहस्पति र शनिश्चर ग्रह, आठौं भावमा कुम्भ राशिमा सूर्य र शुक्र ग्रह अनि 11औं भावमा वृष राशिमा मंगल र राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
योजना गोप्य राखी गरेमा केही काममा सफलता मिल्नेछ। जग्गा जमिन, कृषिधन र पशु चौपायाबाट फाइदा बटुल्ने र घराइसी प्रयोजनमा अचानक धन खर्च गर्ने परिस्थिति देखिन्छ। परिवारमा आमा वा पति पत्नीको स्वास्थ्य स्थितिका बारेमा सचेत हुनुपर्छ। पारिवारिक भेटघाटमा बोलीलाई नियन्त्रणमा राख्नुहोला, नत्र झगडा वा किचलो हुन सक्छ। आफ्नो काम छोडेर अरूको फाइदाका लागि कुद्नुपर्ने परिस्थिति छ। बेसुरमा वचन दिने बानीले पनि दुःख दिनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। बिग्रिएको सम्बन्ध र पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। चिन्तन तथा एकान्तमा मन रमाउनेछ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने ध्यान केन्द्रित हुन सक्दैन। घरको सुखका बारेमा चिन्तन गर्ने दिन हो। अभिभावक, पत्नी वा छोराछोरीका इच्छा बुझेर चल्नु ठिक हुन्छ। परदेशीहरूका निमित्त जुनसुकै काममा ढिलो हुने दिन हो। धैर्य र संयम भएर काम गर्नुपर्छ। सानो लापरवाहीले पनि ठुलो नोक्सानी हुन सक्छ। अर्काको जिम्मामा काम छाडेर अन्त नजानुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जीवनसाथी वा प्रेमी प्रेमिकाका भावनालाई समेटेर अघि बढ्नु जायज हुन्छ। घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क गर्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि ओभर कन्फिडेन्सले गर्दा महत्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै गुरु योजना छन् वा विदेशमा पढ्ने कुनै सपना छ भने अझ बढी मेहनत गर्नु जायज हुन्छ। व्यवसायीहरूका निमित्त अचानक अयाचित लाभ मिल्ने समय छ। होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थसँग सम्बद्ध व्यवसायीले राम्रो नतिजा प्राप्त गर्नेछन्। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुन लगाउँदा पछि आफैलाई दुःख पर्ला, होस राख्नुपर्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकाय यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि श्रममूलक र दौडधुप गर्नुपर्ने कामबाट थोर बहुत मुनाफा आर्जन गर्न सकिनेछ। कमाएको धन सञ्चित हुने वा पारमार्थिक काममा लगानी गर्नुपर्ने समय आएको छ। काममा सामान्य चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। आत्मबल र हिम्मतका साथमा आफ्नो निर्णयमा गरिएका कामबाट पराक्रम र प्रसिद्धि कमाउने समय हो। विगतका समस्याहरू निराकरण गर्ने उपाय सुझ्नेछ। घरायसी र दाम्पत्य सम्बन्ध अनुकूल नै रहनेछ। इष्टमित्र र सहयोगीहरूको साथ पाइनेछ। दाजुभाइ र बन्धुबान्धवको काममा सहयोग लिन दिन सकिनेछ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सामाजिक गतिविधिमा संलग्न हुने समय हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। परदेशीहरूका निमित्त हाकिम वा सिनियर कर्मचारीबाट स्याबासी पाउने दिन हो। आज तपाईँले घरमा सम्पर्क राखी मातापिताको आशीर्वाद लिएको जाति हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा व्यवसाय वा कारोबारमा गरेको लगानीप्रति ध्यान केन्द्रित नहुन सक्छ। चिन्ता गर्नुभन्दा पनि बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सहकार्यको भावना विकसित हुने राम्रो दिन छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ सम्बन्धी छलफल हुन सक्छ। व्यवसायीहरूका निमित्त सार्वजनिक क्षेत्र, होटल मोटल, रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीका लागि आज सन्तोष लिने समय छ। गृहिणीहरूका लागि कुनै काम विशेषले यात्रा गर्नुपर्ला। नयाँ एवं पुराना साथीसित भेटघाट गर्ने मौका जुट्नेछ। पारिवारिक वातावरण सुखमय रहनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आर्थिक क्रियाकलाप सुचारू बनाउन प्रयास गरिने समय छ। भौतिक साधन जुटाउन सकिनेछ। स्थायी वा दिगो कामको थालनी हुन सक्छ। गरेको प्रयास अनुरूप व्यावसायिक काममा राम्रो फाइदा उठाउन सकिनेछ। परिश्रमको बलमा प्रतिस्पर्धाको दौडमा उपलब्धि हासिल गर्ने मौका छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल बन्नुहुनेछ। लामो दूरीको यात्राको प्रक्रिया अघि बढ्न सक्छ। हाँकेका ताकेका काममा सफल भइनेछ। चिन्तन र विचारका बलमा आफ्नो सर्कलमा इज्जत कायम गरिनेछ। प्रशंसकहरूले साथ दिनेछन्। मान सम्मानको संरक्षणमा भएका प्रयास सफल हुनेछन्। आज दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अचानक कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन छ। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त लेनदेनको कारोबारमा सतर्कता अपनाएको राम्रो हुन्छ। गिन्ती बिग्रिएर घाटा पर्न सक्छ। साथीभाइ र सहयोगीहरूले पनि फरक व्यवहार देखाउने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ, तर घरायसी र पारिवारिक वातावरण सुखद हुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि विद्वान र गुरुजनको सामिप्यता र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउने समय छ। व्यवसायीहरूका निमित्त आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही राम्रो पनि गर्न सक्नेछन्। गृहिणीहरूका लागि व्यक्तिगत काम र आन्तरिक खुसीका लागि केही रकम खर्च हुने समय हो। आज सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत हुन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आर्थिक दृष्टिकोणले राम्रो दिन छ। प्रतिष्ठित काम गर्नाले आत्मविश्वास जाग्नेछ। उचित काममा सही निर्णय लिन सकिनेछ। आत्मीय मित्रसँग भेटघाट हुने तथा एकान्तमा बसेर रमाउने अवसर मिल्नेछ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। सहयोगीहरूले सकेको सहयोग गर्नेछन्। शुभचिन्तकको दृष्टि पर्नाले ताकेको काममा सफलता आर्जन हुनेछ। शुभचिन्तकहरूले आफ्ना कमी कमजोरी औँल्याइदिएर सुध्रने मौका प्रदान गर्नेछन्। स्वास्थ्य सबल रहनेछ। रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्नेछ। हौसला र हिम्मतका साथमा काम गर्ने दिन छ। आज पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने विशेष फुर्ती फार्ती देखा पर्ने दिन हो। इच्छा र आकांक्षा पूर्ण हुनेछन्। यात्रामूलक काममा बाहिर निस्कनु पर्ने समय छ। सहयोगी र जुनियर स्टाफको सहयोग लिन सकिन्छ। परदेशीहरूका निमित्त सानातिना झन्झट वा विवादबाट जोगिनुपर्ने समय हो। ससाना कुरामा दिक्क लाग्ने समय छ। घरमा सम्पर्क गरी जीवनसाथीका भावना बुझ्नु राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लामो समयदेखि गर्छु गर्छु भनेर अड्किएका कुनै पनि काम छन् भने आज फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। व्यवसायीहरूका निमित्त परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा जमिन माटो फुटकर सामग्रीका विक्रेता खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। गृहिणीहरूका लागि मन अत्यधिक उत्साही र फुर्तिलो रहने समय छ। आज सपरिवार कतै छोटो दूरीको यात्रामा निस्कन सक्नुहुन्छ अथवा भविष्यमा फ्यामिलीको कुनै टुरको योजना बनाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूको आर्थिक पाटो अस्थिर रहेको समय हो। प्रलोभन देखाउनेहरूको पछि लाग्नुभन्दा पनि आफ्नै सुझबुझ र परिश्रमको भर पर्नु राम्रो हुन्छ। बिग्रन लागेको काममा फेरि प्रयास गर्न सकेमा धेर थोर लाभ हुनेछ। घरमा भन्दा घर बाहिर बस्दा आनन्दको अनुभूति हुने कमजोर समय हो। कडा मेहनत र उचित सुझबुझका आधारमा प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूको विश्वास जित्न सक्नुहुन्छ, तर आफन्तले तपाईँको काममा सघाउने अनुकूलता हुँदैन। आज 12औं भावमा अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने दुर्जन र फटाहरूसँग सङ्गत हुन सक्छ। जुनसुकै काममा सावधान हुनुहोला, कसैले फसाउने चेष्टा पनि गर्न सक्छन्। परदेशीहरूका निमित्त शरीर हलुका र मन चङ्गा भएको नियमित काम धन्दा र दैनिकी सञ्चालनका क्रममा फुर्तीको अनुभूति हुनेछ। प्रयास गरेमा चलिरहेको आर्थिक समस्याको हल हुन सक्ने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा घर परिवार र जीवनसाथीसँग असमझदारी बढ्ने समय हो। त्यसैले कामबाट समय निकालेर परिवारलाई सम्झने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ, जुन समुचित हुन सक्दैन। व्यवसायीहरूका निमित्त खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। गृहिणीहरूका लागि पनि आर्थिक पाटो बलियो देखिँदैन। लेनदेनको काम गर्दा सजग रहनुहोला। तालसाजो बलियो बनाउनु राम्रो हुन्छ। घरमा नौलो मानिस भएमा अझ सतर्क रहनु राम्रो हुन्छ। आजका लागि शुभ रङ हरियो वा ध्वासे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूको उठ्नुपर्ने रकम हात लागि हुने समय छ। आम्दानीको वैकल्पिक मार्ग के हुन सक्छ भनी घोत्लिने समय आएको छ। कोसिस गर्नुहोस्, नयाँ स्रोत फेला पर्न सक्छन्। दिगो फाइदा हुने काम थालनी हुन सक्छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। सेयर कारोबार, सञ्चित रकम वा पितृधनलाई उपयोग गर्न सकिनेछ। समय उत्साहवर्धक रहेको छ। सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। पढाइमा पनि राम्रै प्रगति हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। सम्मान र पुरस्कार हात पर्ने बेला छ। आज 11औं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यमा प्रगति हुने समय छ। आज सञ्चित रकम, जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। परदेशीहरूका निमित्त भाइ बहिनी वा सन्ततिका विषयमा चिन्ता बढ्ने समय छ। मन निराश हुने समय छ। मित्र र सहयोगीले पनि बाचा पूरा गर्न सक्दैनन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी दिनु राम्रो हुँदैन। आज परिश्रम र कर्तव्यमा विश्वास गर्नु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने गरेको परिश्रम र आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्ने समय छ। व्यवसायीहरूका निमित्त बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। गृहिणीहरूका लागि सन्तान सुख र व्यक्तिगत प्रयोजनका लागि केही खर्च बढाउने समय छ। त्यस्तै कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शिवको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि परिश्रम र मेहनतका बलमा प्रशस्त लाभ उठाउन सकिने समय छ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुन सक्छ।
रोजगारी र बन्द व्यापारको क्षेत्रबाट प्रशस्त फाइदा हुने योग छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। नाम दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। लामो समयदेखि प्रतीक्षा गरिएको काम बन्न सक्छ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। सामाजिक दायित्व बढ्नेछ। कर्मको प्रतिफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। आज दशौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो काममा भन्दा पनि कुल, वंश र घर घरानाका विषयमा चिन्तन गर्दा मन लाग्नेछ। व्यक्तित्व विकासको प्रयास गर्ने समय छ। परदेशीहरूका निमित्त कुरा काट्ने र खुट्टा तान्नेहरू सक्रिय हुने समय छ। स्वास्थ्य स्थितिमा पनि सामान्य असर पर्न सक्ने दिन हो। आहार विहारमा ध्यान पुर्याएको जाति हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कुल, परम्परा वा ट्रेडिसनसँग सम्बन्धित क्षेत्रमा आकर्षण बढ्न सक्छ वा कार्यक्षेत्रका पुराना अनुभवी व्यक्तिबाट ज्ञान प्राप्त हुने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि विज्ञान र प्रविधिका छात्र छात्राले कुनै शुभ समाचार सुन्न पाउनेछन्। क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। व्यवसायीहरूका निमित्त व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीले केही राहत पाउने समय हो। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। उता ससाना चिजबिज हराउने समय छ। राखन धरनमा विशेष सतर्कता अपनाउनुहोला। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि बन्द व्यापारबाट फाइदा हुनेछ। सेयर कारोबार वा सट्टापट्टाको कामबाट केही न केही लाभ हुनेछ। चिताएको काममा सफलता पाउनुहुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। घरायसी सुखको अनुभूति हुनेछ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुन सक्छ। सुखद यात्राको सम्भावना छ। कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने आज राम्रो हुन्छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी र धन खर्च गर्ने समय हो। नौ भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने पिता तुल्य व्यक्तिको सहानुभूति प्राप्त गर्ने दिन हो। आज जोसुकै पाको व्यक्तिलाई सकेको सहयोग गर्नुहोला। भाग्य बदलिने दिन छ। परदेशीहरूका निमित्त नोकरी र बन्द व्यापारमा उत्साहवर्धक परिणाम प्राप्त हुने समय छ। नयाँ काम, नयाँ उद्योग धन्दा वा व्यवसायप्रति मोह जाग्ने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज तपाईँले मार्गदर्शन प्राप्त गर्ने दिन हो। धार्मिक वा आध्यात्मिक विषयप्रति आकर्षित हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। आज गरेको सानो प्रयासले राम्रो उपलब्धिका साथमा सम्मान र जस पाउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा, जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा व्यस्त रहने समय छ। आज कुनै धार्मिक वा सांस्कृतिक क्रियाकलापमा संलग्न हुने मौका मिल्नेछ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भाग्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूको चन्द्रमा कमजोर देखिए पनि सकारात्मक ऊर्जा प्राप्त हुनाले आत्मबल र हिम्मत बढ्ने समय छ। गोप्य रहस्य पत्ता लाग्नेछन् भने नसोचेको धन लाभ हुन सक्छ। काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा उपलब्धि नै लिन सकिने समय छ। सहयोगीहरूले अप्ठ्यारो समयमा साथ दिनाले चुनौतीहरूलाई पार लगाउन सकिनेछ। स्वास्थ्यमा कमजोरीको अनुभूति हुन सक्छ। आँटेको काममा देखिएका व्यवधान पन्छाउने समय हो। सानातिना काममा अल्मलिएर समय खेर जान सक्छ। त्यस्तै बल प्रदर्शन गर्ने र तुजुक देखाउने कामबाट हानि पुग्न सक्छ। सचेत रहनुहोला। आठौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने शङ्कास्पद क्रियाकलापप्रति चनाखो हुनु राम्रो हुन्छ। दूरगामी प्रयोजनको सम्झौता गर्नुपर्नेछ भने आज स्थगित राख्नु ठिक हुनेछ। परदेशीहरूका निमित्त दैनिकी सञ्चालनका क्रममा विविध चुनौतीको सामना गर्नुपर्छ। खाँचो छैन भने नयाँ ठाउँमा संलग्न नहुनुहोला अथवा कतै धन लगानी पनि नगर्नु नै राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा नसोची गरेको जुनसुकै काममा बेफाइदा हुनेछ। कसैको सहयोग गर्दा समेत अवगाल बेहोर्नु पर्ने समय देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। शान्त र स्वस्थ रहने प्रयत्न गर्नुहोला। सन्तुलित आहारका बारेमा सचेत हुनुहोला।
व्यवसायीहरूका निमित्त आज मनले इच्छा आए परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले बाचा पूरा गर्न सक्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम बिग्रने डर हुन्छ, त्यसैले सचेत हुनुपर्छ। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्, त्यसैले काम गर्दा निकै थपेडी बेहोर्नुपर्ने समय छ, तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याउनु राम्रो हुन्छ। आजका लागि शुभ रङ ध्वासे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मनज्ञ धनलाभ हुनेछ। लटरी, चिट्ठा र उपहार पनि पाउन सक्नुहुन्छ अथवा दीर्घकालिक आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। मनपर्ने भौतिक साधन जोड्न सकिन्छ। सुन्दर पहिरनमा ठाँटिएर आत्मीय मित्रलाई लट्ठ पार्ने समय हो। हाँकेका ताकेका काममा सफलता मिल्नेछ। प्रेम वा मित्रताको बन्धन कसिने बेला हो। साथीभाइको सहयोग र हौसला प्राप्त हुनेछ। कामबाट फुर्सदिलो भइनेछ। साथै आत्मीय मित्रसँग मनका कुरा गर्न सकिने गजबको समय छ। प्रेम जीवन यादगार बन्ने समय हो। अरूको मन लोभ्याउन सकिनेछ। आज सातौं भाव अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्य अवस्था वा कलेज लाइफका दिन सम्झँदा मन भावुक बन्न सक्छ। परदेशीहरूका निमित्त आपसी सम्बन्धमा चिसोपन देखिने समय हो। पारिवारिक जीवनमा चिन्ता र शङ्काका बादल मडारिन सक्छन्। जीवनसाथीसँग सम्पर्क गरी भावना बुझ्नु राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सघी साथीसँग रमाउने समय छ। युवा उमेरको मन उत्ताउलो बन्न सक्छ। प्रेमी प्रेमिकाको सम्झनाले सताउने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अध्ययनप्रति विशेष जागरुकता उत्पन्न हुने समय छ। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, काम लाग्नेछ। व्यवसायीहरूका निमित्त कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन सकिन्छ। व्यावसायिक गतिविधि निर्विघ्नताका साथमा पूरा हुनेछ। व्यवहारमा अलि लचिलो हुने प्रयास गर्नुहोला, किनकि प्रशंसकहरूले पनि आलोचना गर्न सक्ने परिस्थिति देखिन्छ। अनावश्यक वाद विवादमा परिएला विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। तर्क र बहसमा पकड भएकै दिन छ, त्यसैले मान सम्मानको रक्षा हुनेछ। गरेका काममा देखिएका विघ्न बाधा हटाउन सकिनेछ। शरीरमा रहेका रोग व्याधि निको हुने समय हो। प्रयास गरेमा रोग निदानको उपाय पत्ता लाग्नेछ। चिन्ता र शङ्काबाट छुटकारा पाउने राम्रो समय छ। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने काम गर्दा गल्ती हुन्छ कि भन्ने सचेतता अपनाउनु होला, किनकि आज हरेक कदममा शत्रु पक्ष वा प्रतिस्पर्धीको गिद्धे दृष्टि पर्ने दिन हो। परदेशीहरूका निमित्त अल्छी लाग्दो समय छ, तर पनि आज अकर्मण्य र लक्ष्यहीन बन्नु हुँदैन, नत्र सामान्य गल्तीले पनि ठूलो नोक्सानी बेहोर्ने परिस्थिति आइलाग्नेछ। सजग र सतर्क हुनुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा नजिकैको साथी वा नातेदारको रिसको चक्रमा तपाईँले जाकिने समय छ, त्यसैले झगडा, कलह वा विवादबाट टाढा बस्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुहोस्, बाटो पहिल्याउन सक्नुहुन्छ। आज रिस र आवेशमाथि नियन्त्रण गर्ने दिन हो। व्यवसायीहरूका निमित्त आज प्रतिस्पर्धीहरू बलियो हुने दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। गृहिणीहरूका लागि मनमा अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन, तर सोचे अनुरूप सफलता पाउन निकै खट्नुपर्ने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मंगल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूले बुद्धि ख्याएर गरिने क्रियाकलापका माध्यमबाट प्रशस्त धन आर्जन हुने सङ्केत छ।
उपहार पाइने वा अयाचित धन लाभ हुने समय छ। रोकिया काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्यमी र लगनशील व्यक्तिले फाइदा बटुल्ने समय छ। सेवामूलक कामबाट पनि धेर थोर धन लाभ हुनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। अध्ययनमा प्रगति हुनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। जुनियर स्टाफ र सहयोगीहरूले राम्रो साथ दिनेछन्। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो आज। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने उन्नति प्रगतिका लागि मनमा अनेकानेक विकल्पहरू देखा पर्नेछन्। मनमा पलाएका लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा लाभ मिल्नेछ। परदेशीहरूका निमित्त नयाँ ठाउँको यात्रा वा नयाँ मित्रको सङ्गतबाट आनन्द लिने समय हो। प्रतिष्ठित व्यक्तिलाई मित्र बनाउन पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज तपाईँले चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो, नत्र इच्छा विपरीत परिणाम आउने सम्भावना छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। व्यवसायीहरूका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। गृहिणीहरूका लागि पारिवारिक सुख मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ भने दाम्पत्य जीवन पनि सुखमय रहनेछ। वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा घुर्मैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको बीज मन्त्र ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू असल वा खराब जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। दिन घमाइलो नै हुनेछ। बिहानी पख आकाशमा केही तुवालोको मात्रा देखिन सक्छ। पूर्वी नेपालमा पनि मौसम सामान्य रहनेछ। बिहानी पख घमाइलो दिन भए पनि अपराह्नमा पूर्वी नेपालमा बादलका थेग्ला थेग्लीहरू देखिन सक्छन्। पश्चिमी नेपालमा पनि मूलत मौसम सामान्य रहनेछ। बिहानी पख नै आकाशमा बादल देखिन सक्ने र पहाडी र हिमाली क्षेत्रमा सामान्य वर्षा वा हिमपात हुन सक्ने समय छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।